स्वागत छ। यति बेला हामी तिनाउ गाउँपालिका वार्ड नम्बर 5 को चरचरे गाउँमा छौँ। अब तपाईँहरूले केही बेरमा यो वार्ड नम्बर 5 को तिनवटा डाँडा, कोल डाँडा, बिस्कुन डाँडा र मरमकोट, तिनवटा डाँडा मिलेर यो 5 नम्बर वडा बनेछ। त्यसमध्ये एउटा डाँडा कोल डाँडाको बारेमा तपाईँहरूले आज विस्तृत रूपमा हेर्न सक्नुहुनेछ। यहाँहरूलाई हार्दिक स्वागत छ है। यति बेला हामी सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल पाल्पा सडक खण्डको यो पक्की रोडमा छौँ। चरचरे भन्ने ठाउँमा छौँ। अब यो चरचरेदेखि हामी भित्रपट्टि वडा कार्यालय जाने बाटो भनेर तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ। यहाँबाट हामी वडा कार्यालयतिर झर्छौँ। अब साथीहरू, अब वडा कार्यालय जाँदाखेरि हामी अलिकति थोरै यो ढलाइ बाटो छ। यसरी ढलाइ बाटो हामीले साङ्ग्रो साङ्ग्रो भए पनि मन चाहिँ फराकिलो बनाएर हामी झर्छौँ। यसरी ओह्रालो सर्लै सर्लै ओह्रालो छ यहाँ, स्वाइँ स्वाइँ आउँछ गाडी। पहाड छ यहाँ, साङ्ग्रा बाटो भए पनि यहाँका मानिसहरू मेहनती छन्, परिश्रमी छन्, पौरखी छन्। धेरैजसो मानिसहरू कृषि पेसालाई एउटा आफ्नो पेसाको रूपमा लिएर अगाडि बढिरहेका छन्। तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यी अहिले यो ढलान बाटो भए पनि यहाँ चाहिँ माथिबाट आएका गिटीहरू, बालुवाहरू, गेग्रानहरूले गर्दाखेरि यो बाटोको स्वरूप बिग्रिँदैछ। यसलाई कम्तीमा सोरसार गरेर यसलाई सफा च्याट्ट पार्न सकियो भने यो हाम्रो सम्पत्ति हो, यो सम्पत्तिको संरक्षण हुनेछ। अब हामी केही कच्ची बाटो यसरी हिँड्नेछौँ। अब हाम्रा बाटो कच्चीमा हुनेछ। ए हो, त्यो पारिपट्टि देखिएको यहाँको 5 नम्बरको वडा कार्यालय हो यो। हेर्नुहोस्, एउटा डाँडो यो वल्लो डाँडा, कोल डाँडा, यो कोल डाँडा, यो बिस्कुन डाँडा, यता पारिपट्टि यतापट्टि मरमकोट डाँडा।
यो कोलडाँडा, यतापट्टि मरामकोट।
तिनवटा डाँडा मिलेर यहाँको यो वडा कार्यालय बनेको छ। कच्ची बाटो, पानी आयो भने हिलो हुन्छ, चिप्लिन्छ। पानी नआएको बेला फेरि अब धुलो हुन्छ। यस्तै छ हाम्रो पहाडियाहरूको जिन्दगी। हेर्नुहोस्,
अरे धीरे धीरे चलो सजना।
हाम्रो यात्रा यसरी कच्ची बाटै छ ल। हेर्नुहोस्, कहीँ कहीँ यस्तो बडो खाल्टा खुल्टीहरू छन्, यतापट्टि खाल्टा खुल्टीहरू छन्। अब यो पहाडको बाटोहरूमा बर्खामा गाडी हिँडाल्न धेरै गाह्रो हुन्छ। धन्न स्कुटी अथवा बाइकसम्म मुस्किलले यहाँ हिँड्छ। यसरी पहाडका नागरिकहरूले, जनताहरूले यो गाउँमा बस्दाखेरि उहाँहरूको प्रमुख माग भनेको नै बाटो राम्रो होस् भन्ने हुन्छ। तर पनि सरकारमा बसेका साथीहरूबाट ती सबै मागहरू पुरा गर्न सकिने स्थिति रहेको हुन्न। अब हामी यो यहाँ पक्की पुल, यो 5 नम्बरको दुईटा बस्ती जानको निम्ति पक्की पुल हो यो। यताबाट यो पुल गएपछि यो वडा कार्यालय, 5 नम्बरको वडा कार्यालय अथवा यहाँको चाहिँ वार्ड नम्बर 6, 7, 8 भने यतापट्टि चाहिँ हामी वार्ड नम्बर 9। यहाँ पहिला सुती खोला लघु जलविद्युत थियो। पहाडको बाटो अब कच्ची बाटो उकालो अब ढुइँ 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 गरेर तान्नुपर्ने अवस्था छ। हेर्नुहोस् है, कच्ची बाटो यी आइट आइट गर्दा यसरी हामी हिँड्नुपर्ने छ। हामी चिल्ला गाडीहरूमा बस्ने, चिल्ला गाडीहरूमा घुइँकिने व्यक्ति र व्यक्तित्वहरूलाई यो अप्ठ्यारो बाटोहरूको खास महत्त्व हुँदैन। तर पैदल हिँड्ने, मोटरसाइकलमा हिँड्ने यात्रुहरूलाई यो बाटो कहाँनिर अप्ठ्यारो छ, कहाँनिर समस्याग्रस्त छ भन्ने कुरा हेक्का हुन्छ। त्यसैले यी यसरी खाल्टा ल हेर्नु, यी यसरी खाल्टा चाहिँ यस्ता यस्ता खाल्टाहरू छन्, यी यस्ता खाल्टाहरू छन्।
ओइ
यी खाल्टाहरूलाई होइन अब कम्तीमा नियमित रूपमा यो पुरपार गर्ने। यहाँ नाली थियो, माथिबाट भल आयो, नाली पनि पुरियो। अब बाटो भरि पानी हुन्छ, भल पानी यही बाटोमा बग्छ। त्यसपछि हाम्रा यहाँका नागरिकहरूलाई साधन नचलेपछि समस्या हुन्छ। ल हेर्नुहोस् है, ऊ त्यो पारीको देखिने डाँडा हो हाम्रो बिस्कुन डाँडा।
बिसुन डाँडा देखिँदैछ, साह्रै राम्रो सिन देखिन्छ।
यतापट्टि यो चाहिँ हाम्रो मरामकोट, यो बिस्कुन डाँडा। ल हेर्नुहोस्, ए डोइ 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 उकालो पनि त्यस्तै छ। ए ल हेर्नुहोस्, पारिपट्टि देखिने गाउँ खोरा डाँडाले तलपट्टि छरिसक्यो। हामी उकालो चढिरहेका छौँ। हामी एउटा यस्तो किसिमको यात्री हो, निरन्तर निरन्तर हाम्रो यात्रा हामीले जारी राखेका छौँ। अविरल बग्दछ इन्द्रावती भने जस्तै ल हेर्नु, यो कच्ची बाटोमा घाङ्राङ घुङ्रुङ पार्दै हामीले हाम्रो यात्रा अगाडि बढाइरहेका छौँ। यसरी कर्मभूमिको यात्रामा हामी छौँ। कर्मभूमिको यात्रामा हाम्रा साथीभाइहरू भएको छ।
बहुतै खतरनाक बाटो छ त यार।
हाम्रो निर्देशक छायाङ्कन, हाम्रो युट्युबर पत्रकार चोप सिलवाल सरले यसरी अप्ठ्यारो बाटोमा पनि आफू कता कता पोखिने हो कि भन्ने डर हुँदाहुँदै पनि मोबाइललाई डह्रो समाएर यो भिडियो खिचिरहनु भएको छ। कच्ची बाटोको यात्रामा हामी छौँ। ल है, पहाडको बाटो, साङ्ग्रो बाटो, तलतिर ढिक, कताबाट हाल्ने हो भन्ने कुरा ड्राइभरलाई गाह्रो हुन्छ। जता हेऱ्यो उस्तै, जता हेऱ्यो उस्तै। दायाँबाट दायाँको लिकबाट लैजाने हो कि बायाँको लिकबाट लैजाने हो भन्ने चिन्ता हुन्छ मोटरसाइकल ड्राइभरलाई पनि, गुरुलाई पनि, चालकलाई पनि। हो यस्तै ढलाइ भएको भए हुन्थ्यो, ल हेर्नु, तर छैन। पुरै हाम्रो यात्रा कच्चीमै छ। पल्लो डाँडा हो बिस्कुन डाँडा, घुँघरा छाप भने यो हामी कोल डाँडा है। के हो यस्तो हिँडेको ट्र्याक्टर हिँडेको थिएन क्या यहाँ?
यो जोत्न ल्यायो होला नि त सानो हाते ट्र्याक्टर, तलपट्टि लाइन हुन्छ नि, त्यसले छोएको हो क्या।
ल है, योहरू के छ? यहाँ रातो माटो थियो, यो रातो माटोले चिप्लिएर हैरान हुन्थ्यो। अहिले अलिकति यति भए पनि यो ढलाइ भएको छ र यहाँका नागरिकहरूलाई यसले केही राहत पुगेको छ। अहिले चाहिँ रातो माटोले चिप्लिएर हैरान हुन्थ्यो, हैरान। ए रातो माटो यहाँ यस्तो छ, अझै पनि यहाँ चाहिँ यो कच्ची बाटो छ। ए यहाँ चाहिँ तपाईँको अलिअलि पानी आउनु पर्छ। यहाँ बाटोमा चिप्लिएर मोटरसाइकल यहीँ छोड्नु पर्ने अवस्था आउँछ। एकपटक मैले पानी आएर मोटरसाइकल यहीँ बाटोमा छोड्ने स्थिति बनेर यहीँ राखेर एक दिन यहीँ बास बस्नु पर्यो। अर्को दिन बिहान बल्ल हामी मोटरसाइकल डोराउँदै डोराउँदै लिएर घर फर्केको छ अवस्था। त्यो सम्झना लाग्छ मलाई। माघे सङ्क्रान्तिको लागि हामी तरुल लिन भनेर यहाँ आएका थियौँ। तरुल लिन आउँदाखेरि बाटो यहाँ चिप्लिएर होइन हामीलाई धेरै गाह्रो भएको अवस्था छ। यसरी गेग्रङ बाटोमा ऐ बल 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 मुस्किलले
त स्कुटीले त गजबले तान्दो रहेछ यार,
मुस्किलले
दुईजना पनि रन्का छन् त यार।
तलैबाट पिकअप लिएर तान्नुपर्छ स्कुटीमा। पानी आयो भने हाम्रो यतै
ट्विन्स यहाँ थियो नि, ट्विन्स कता हो हेरेर जाने हो यार।
हो। तपाईँले देख्नु भएको थियो?
ल न कता हो यार, यतै हो होइन र?
ऊ त्यही चाहिँ ल र ऊ
यो त उसको हो,
पैसा
ट्विनको यो होइन, ट्विनको अगाडि हो क्या, कता हो?
पहाडको बाटो देखिएछ, बाटो
हजुर
बाटो देखिए। तल ध्यान तल सिन तल
सिनहरू माथि डाँडाबाट हेर्दा
देखिएको हो भ्यू।
यो सधैँभरि यहाँ। यहाँ घुम्तीमा खग्रा खग्रा भएर धेरै अप्ठ्यारो हुन्थ्यो। अझै पनि यो समस्या समाधान भएको छैन यहाँनिर। 2074को स्थानीय चुनावभन्दा अगाडि पनि यहाँ यस्तै अप्ठ्यारो थियो र अहिले पनि यो घुम्ती उस्तै उस्तै छ। ल हेर्नु साथी हो, रातो माटो बाटोमा यस्तो रातो माटो भएपछि कति चिप्लिन्छ भन्ने कुरा त यहाँ हिँडेका साथीहरूलाई मात्रै थाहा होला। कति चिप्लिन्छ यहाँ भन्ने कुरा, कति फस्छ यहाँ। हेर्नुहोस्, यस्तो चाहिँ अवस्था छ। यहाँको कोलडाँडाका नागरिकहरूलाई यो बाटो हिँडिरहनु पर्छ। मान्छे बिरामी भयो भने बजार जाँदाखेरि ल हेर्नुहोस् यहाँ नाच्छ, यस्तो अप्ठ्यारो छ। चिप्लो बाटो, कच्ची बाटो, रातो माटो। सुरु फेरि पनि यहाँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। यति बेला हामी तिनाउ गाउँपालिका वार्ड नम्बर 5 को यो कोलडाँडाको खमौरी भन्ने ठाउँमा छौँ। यो खमौरी भन्ने ठाउँमा यो घिर्नी यहाँ बनाइएको छ। यो धेरै पहिलादेखि नै यहाँका किसानहरूको उत्पादित वस्तुहरू बजार पुर्याउनको निम्ति यो घिर्नी, जसलाई हामीले पहिला पहिला घिर्लिङ पनि भन्ने गरिन्थ्यो, घिर्लिङ सिधा ठाउँमा हुन्थ्यो भने यो माथिबाट यहाँबाट 90 किलो वेट पठाइयो भने तलबाट 30 किलो चाहिँ माथि तान्ने रहेछ। यो चाहिँ किसानहरूको निम्ति असाध्यै राम्रो। यहाँबाट चाहिँ यातायातको साधनहरू नचलेको बेलामा सामान यहाँबाट घिर्नीमा पारी पठाइदिने, चर्चहरू पुग्छ वहाँ पर, त्यसपछि मान्छेहरू यहाँबाट हिँडेर जाने अनि सामानलाई गाडीमा भुइँ चढाएर कोही तानसेन लाने, कोही बुटोल लैजाने गरेको हामीले पाउँछौँ। किसानहरूको निम्ति एकदम यो चाहिँ राम्रो रहेको छ। एकपटक यो घिर्नी बिग्रेको थियो, त्यसपछि गाउँपालिकालाई अघिल्लो कार्यकालमा गाउँपालिकालाई यहाँहरूले निवेदन दिनुभयो, 6-7 लाख रुपियाँको बजेट विनियोजन गरेर फेरि यसको मर्मत सम्भार गरिएको थियो। यो किसानहरूको निम्ति असाध्यै राम्रो छ। यो चलाउँदाखेरि किसानहरूबाट पनि यहाँ केही सेवा सुविधाहरूको रूपमा यहाँ अलिकति कर लिने होइन, किलोको रूपमा चाहिँ पैसा लिने गरिन्छ र किसानहरूलाई यसले राहत पुर्याइरहेको अवस्था छ। गाडीमा गाडी चल्दैन बर्खाको बेला यो विशेष छ। अरू हिउँदको बेलामा पनि अब गाडी नचल्दाखेरि अब यस घिर्नीको माध्यमबाट चाहिँ सामानहरू लैजाने, फेरि आफूलाई घर ल्याउनको निम्ति खाना आवश्यक पर्ने चिजहरू, नुन तेलहरू त्यहाँबाट फेरि यहाँ माथि पठाउने, यो चाहिँ यहाँ कामहरू हुन्छ। यसरी यो घिर्नीको माध्यमबाट होइन यहाँका किसानहरू, यहाँका नागरिकहरूलाई यसले चाहिँ उत्पादन गर्नको निम्ति यसले मद्दत गरिरहेको छ। र भारी गोरुङ्गो भारी बोक्न नपर्दाखेरि पनि अथवा गोरुङ्गो भारीलाई यो घिर्नीको माध्यमबाट पारी पठाउँदाखेरि र आफू यहाँबाट रित्तै हिँड्दाखेरि पनि किसानहरूलाई यसले राहत पुर्याउँछ। त्यस कारणले गर्दा यस्ता घिर्नीहरू सायद तिनाउमा मलाई लाग्छ अन्यत्र छैन, यहीँ मात्रै हो। तिनाउ गाउँपालिकाको यो 5 नम्बरको यो चाहिँ खमौरिया मात्रै छ। यसको हामीले अलि बेला बेलामा मर्मत सम्भारहरू गरिदिने, किसानहरूलाई भर्सक यसको पैसा पनि तिर्न नपरे हुन्थ्यो, उहाँहरूलाई त्यो राहत दिने व्यवस्थाहरू हामीले गर्न सक्यौँ भने राम्रो हुन्छ। ल है गाउँको बाटो है, पहाडको बाटो है, पहाडको बाटो है, ओहो है गाउँले बाटो है, यसरी हिँड्नुपर्छ। अर्को बाटो आयो तलबाट, उताबाट हेर्नुहोस् त, तलबाट त्यो बाटोमा हामी जोडिन्छौँ।
डरै लाग्ने गरी।
यहाँ निस्किन्छ ट्याक्क ल हेर्नु। अब आउँछन्
कस्तो रह्यो यात्रा?
यति बेला हामी बुद्ध विकास माध्यमिक विद्यालयमा आएका छौँ। यो तिनाउ गाउँपालिकाको वार्ड नम्बर 5 मा अवस्थित यो बुद्ध विकास माध्यमिक विद्यालयले तिनाउमा जिपिएको हिसाबले तेस्रो पोजिसनमा ल्याउन सफल भएको छ। यो यहाँ चाहिँ
दोस्रो रे।
ए दोस्रो दोस्रो
नबढाउनु न फेरि तपाईँले।
होइन, पर्सेन्टेजमा दोस्रो, जिपिएमा तेस्रो होइन। पर्सेन्टेजमा दोस्रो तर जिपिए हाइएस्ट।